नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आज हामी कक्षा 10 को नेपाली विषयको इकाइ 6 मा रहेको अधिकार ठुलो कि कर्तव्य ठुलो भन्ने पाठको सम्पूर्ण अभ्यास गर्दैछौँ। लु ढिलो नगरी भिडियो सुरु गरौँ। यहाँनिर शब्द भण्डारको 1 नम्बरमा दिएको छ, दिएका शब्द र तिनका अर्थबीच जोडा मिलाउनुहोस्। प्रतियोगिता, प्रतिस्पर्धा वा होडबाजी। वक्ता, बोल्ने व्यक्ति। कायापलट, ठुलो परिवर्तन। अभिमत, मनको विचार, राय। कसी, वस्तुको स्तर निर्धारण गर्ने साधन। कानुन, राज्यमा न्यायिक व्यवस्था कायम राख्न बनाइएको नियमको समष्टि रूप, गतिशील। नैसर्गिक, स्वाभाविक, प्राकृतिक। घोषणापत्र, कुनै पनि संस्था वा व्यक्तिको वचनबद्धता घोषित गर्ने पत्र। अब 2 नम्बरमा दिएका शब्द प्रयोग गरी एउटा अनुच्छेद लेख्नुहोस् भनेको छ। यस प्रकार लेख्न सकिन्छ। हामी नेपाली सबैले आफ्नो कर्तव्य पालन गर्नुपर्छ। हाम्रो संविधानमा पनि नागरिकका कर्तव्य उल्लेख गरिएको छ। वर्तमान संविधान निर्माणको क्रममा निकै सङ्घर्षपूर्ण थियो। अब हामी मानव एकअर्काको कल्याणमा लाग्नुपर्छ, देशको प्रजातन्त्र जोगाउनुपर्छ र नागरिकलाई अधिकारले सम्पन्न बनाउनुपर्छ। अब 3 नम्बरमा दिएको अनुच्छेदबाट श्रुतिसम्म भिन्नार्थी शब्द खोजेर लेख्नुहोस् भनेको छ। श्रुतिसम्म भिन्नार्थी शब्दहरू: दिन दिन, कृति कीर्ति, दीप दीप, शीत शीत, जुन जुन। अब 4 नम्बरमा दिएका शब्दको अर्थ खुल्ने गरी अलग अलग वाक्यमा प्रयोग गर्नुहोस् भनेको छ। कमा बाजी बाजी, मामाले जुवामा बाजी लगाउँदा धेरै पैसा जित्नुभयो। कमलले कयौँ बाजी सगरमाथा चढ्न खोज्दा पनि सकेन। खमा अवधि अवधि, नेपालका धेरै भाषामध्ये अवधि भाषा पनि एक हो। समय अवधिको कारणले गर्दा मैले एसईको तयारी गर्न सकिनँ। गमा 3 3, मैले सिनेमा हेर्न जाउँ भनेको तिनले अर्कै सुनिन्। जिनियसले 40,000मा 3 मोबाइल किनेछ। गमा पुरा पुरा, प्रख्यातले सुरु गरेको काम प्रश्नले पुरा गरिन्। पवनले बनाएको पुरा गणेशले खाइदियो। गमा फेरि फेरि, एसईमा फेल भएपछि प्रकाशले फेरि परीक्षा दियो। जोगीले राति फेरि लगाउँदा मलाई एकदमै डर लाग्छ। चमा सुर सुर, मानिस भएपछि हामी सुरवीर हुनुपर्छ। सुर नभएको मानिसले गीत गाउँदा राम्रो सुनिँदैन। अब बोध र अभिव्यक्तितर्फ जाउँ। 1 नम्बर र 2 नम्बर हजुरहरूले आफै गर्नुहोला र 3 नम्बरमा यहाँ दिएको छ, दिएका प्रश्नको उत्तर भन्नुहोस् भनेको छ। कमा सोधेको छ, अधिकार ठुलो कि कर्तव्य ठुलो वाद विवादमा वक्ताले पालना गर्नुपर्ने नियमहरू भन्नुहोस् भनेको छ। उत्तरमा वाद विवादमा वक्ताले पालना गर्नुपर्ने नियम यस प्रकार छन्। कमा प्रत्येक वक्ताका लागि 5 मिनटको समय निर्धारण गरिएको छ। 4 मिनटमा जनाउ घन्टी बज्नेछ र 5 मिनटमा अन्तिम घन्टी बज्नेछ। अन्तिम घन्टीपछि वक्ताको समय समाप्त हुनेछ। आमा कुनै जाति, वर्ग, धर्म, समुदाय, क्षेत्र, लिङ्ग, अपाङ्गताप्रति भेदभाव हुने र आक्षेप लगाउने खालका विचार व्यक्त गर्न पाइने छैन। इमा विपक्षका भनाइ खण्डन गर्दा आफ्ना तर्क संयमित र शिष्ट ढङ्गले राख्नुपर्नेछ। इमा वक्ताले कुनै लिखित टिप्पणी हेरेर बोल्न पाइने छैन। उमा निर्णायक मण्डलको निर्णय नै अन्तिम हुनेछ। अब ख नम्बरमा वादविवाद पाठमा कतिजना पात्रको प्रत्यक्ष सहभागिता रहेको छ? उत्तर, वादविवाद पाठमा 5जना पात्रको प्रत्यक्ष सहभागिता रहेको छ। गमा वादविवादको पहिलो वक्ता को हुन् र उनले कसलाई सम्बोधन गरेका छन्? उत्तर, वादविवादको पहिलो वक्ता चिदानन्द चौधरी हुन् र उनले सभाध्यक्ष, प्रमुख अतिथि, निर्णायक मण्डल, गुरु, गुरुआमा, प्रतियोगी साथीहरू र उपस्थित सम्पूर्ण विद्यार्थीहरूलाई सम्बोधन गरेका छन्। घमा वादविवादमा युधिष्ठिरको प्रसङ्ग कुन वक्ताको भनाइमा आएको छ? उत्तर, वादविवादमा युधिष्ठिरको प्रसङ्ग पदम गुप्ताको भनाइमा आएको छ। अब 4 नम्बरमा दिएको वादविवादको अंश पढी सोधिएका प्रश्नको उत्तर लेख्नुहोस् भनेको छ। कमा सुकरातले सत्यप्रतिको निष्ठा र कर्तव्य परायणका लागि के गरे? उत्तर, सुकरातले सत्यप्रतिको निष्ठा र कर्तव्य परायणका लागि हेमलक विष पिए। खमा बुद्धले कस्तो रहस्यको खोजी गरे? उत्तर, बुद्धले संसारमा दुःख के हो र यसबाट मानव जातिले कसरी मुक्ति पाउँछन् भन्ने रहस्यको खोजी गरे। गमा हामीले कसरी कर्तव्य पालन गर्न सक्छौँ? अंशमा राष्ट्रपतिको सम्मान, स्वतन्त्रता र साझा सांस्कृतिक सम्पदाको संरक्षण, धार्मिक सहिष्णुता र भाषिक विविधताको सम्मान जस्ता मौलिक कर्तव्यको कुरा गरिएको छ। अब 5 नम्बरमा दिएका भनाइका वक्ता पहिचान गर्नुहोस् र उक्त भनाइका आशयबारे कक्षामा छलफल गर्नुहोस्। कमा निर्णायक मण्डलको निर्णय नै अन्तिम हुनेछ। उद्घोषक रमा पन्जियार। खमा परोपकार गर्नु नैतिक कर्तव्य हो। पदम गुप्ता। गमा नागरिक भएकै कारणबाट प्राप्त गर्ने अधिकार सम्पूर्ण नेपालीले बिना भेदभाव प्रयोग गर्न पाएका छन्। श्रुति शाह। घमा खुसीको अजस्र स्रोत कर्तव्य भएकाले अधिकारभन्दा कर्तव्य नै ठुलो हो। चिदानन्द चौधरी।
गमा राष्ट्र र राष्ट्रियताको मजबुत जग बसाल्न हरेक वर्गका मानिसले अन्यायको अनुभूति गर्ने अवस्था आउनु हुँदैन। विश्वेश्वर प्रसाद कोइरालाको भनाई, वक्ता भरत भण्डारीले। चमा कर्तव्यप्रतिको निष्ठा भक्ति र उपासनाको सर्वोच्च रूप हो। विवेकानन्दको भनाई, चिदानन्द चौधरीले। छमा प्रकृतिको अधिकार खोज्ने तागत कसैसँग छैन, कसैले प्रकृतिको अधिकार खोसोस् त, श्रुति शाह। अब छमा दिएका प्रश्नको उत्तर लेख्नुहोस्। कमा अधिकार ठुलो कि कर्तव्य ठुलो वाद विवादका चिदानन्द चौधरीले कर्तव्य पालनबारे भनेका मुख्य मुख्य तीनवटा भनाइ लेख्नुहोस्। उत्तर, कर्तव्यले नै मानिसलाई जीवनवादी बन्न, मनमा सकारात्मक सोच पैदा गर्न उत्प्रेरित गर्ने। संसारका कयौँ आदर्श व्यक्ति आफ्नो ठाउँमा रहेर नै कर्तव्य पालनको अग्नि परीक्षामा खारिएर खरो उत्रेका र महान बनेका। आफ्नो ठाउँबाट सबैले आफ्नो कर्तव्य निर्वाह गरेको समाज सभ्य सुसंस्कृत हुने। खमा कर्तव्यको विषयलाई हाम्रा पौराणिक ग्रन्थमा कसरी उल्लेख गरिएको छ? वादविवादका आधारमा लेख्नुहोस्। उत्तर, कर्तव्यको विषयलाई हाम्रा पौराणिक ग्रन्थमा प्राथमिकताका साथ उल्लेख गरिएको छ। न्यायपूर्ण रूपमा आर्जन गरेको धनबाट पारलौकिक कर्तव्य गर्नुपर्छ। नीति श्लोक, आफ्ना हातमा कर्तव्य गर्ने जुन अधिकार छ त्यसलाई इमान्दारीपूर्वक पुरा गर्नुपर्छ। गीता, मातृदेवो भव, पितृदेवो भव, आचार्य देवो भव, उपनिषद जस्ता भनाइहरू समावेश गरिएकाबाट पनि स्पष्ट हुन्छ कि हाम्रा पौराणिक ग्रन्थमा कर्तव्यको विषयलाई प्राथमिकताका साथ उल्लेख गरिएको छ। अब घमा अधिकारका सन्दर्भमा भरत भण्डारीका भनाइको सार लेख्नुहोस्। उत्तर, अधिकार बिना कर्तव्य पुरा गर्न सकिँदैन। एउटा बालक जन्मन साथ उसलाई कर्तव्यभन्दा अधिकारको हक हुन्छ। त्यसैले अधिकार जन्मसिद्ध हुन्छ भने कर्तव्य पछि मात्र जोडिने विषय भएकाले कर्तव्यभन्दा अधिकारको महत्त्व बढी हुन्छ। यही नै अधिकारका सन्दर्भमा भरत भण्डारीका भनाइको सार हो। घमा श्रुति शाहको भनाइको सार लेख्नुहोस्। उत्तर, अधिकार ठुलो भएर नै यसको प्राप्तिका लागि आन्दोलनहरू भएका हुन्। प्रकृतिसँग सम्पूर्ण अधिकार छ र नै त कर्तव्य पुरा गरिरहेको छ। मानिसले जन्मसिद्ध रूपमा प्राप्त गर्ने मानिसको समग्र व्यक्तित्व विकास र सम्मानपूर्ण नैतिक जीवनयापनका लागि अपरिहार्य अधिकार कर्तव्यभन्दा विशिष्ट छ। 7 नम्बरमा व्याख्या गर्नुहोस् भनेको छ। कमा दिएको छ, कर्तव्यको कसीमा घोटिँदा मात्र हरेक व्यक्तिको व्यक्तित्वको सफल परीक्षण हुन्छ भनेको छ। यसको उत्तर यस प्रकार लेख्न सकिन्छ। हजुरहरूको एसी परीक्षाका लागि यो चाहिँ एकदमै महत्त्वपूर्ण खालको प्रश्न हो। हजुरहरूले यो प्रश्नलाई चाहिँ एकदम राम्रोसँग पढेर यसको अध्ययन गरेर लेख्नुहोला। मैले यसलाई पढिरहेन, हजुरहरूलाई पनि दिक्क लाग्छ मैले यत्रो धेरै पढ्दा भिडियो पनि लामो हुन जान्छ। त्यसैले हजुरहरूले आफै राम्रोसँग पढेर लेख्नुहोला। यो हजुरहरूको एसी एक्जामका लागि एकदमै महत्त्वपूर्ण प्रश्नहरू हुन्। खमा दिएको छ, अधिकार नदिई कर्तव्य मात्र पुरा गर भन्नु बिना हतियार लडाइँमा पठाउनु जस्तै हो, खुट्टामा नेल लगाएर हिँड भन्नु जस्तै हो। यो पनि हजुरहरूको एसीका लागि एकदमै महत्त्वपूर्ण प्रश्न हो। यो पनि एकचोटि गहन अध्ययन गरेर लेख्नुहोला। यो पनि मैले पढिनँ। अब 8 नम्बरमा अधिकार ठुलो कि कर्तव्य ठुलो वाद विवादका वक्तामध्ये तपाईँलाई कसको भनाइ मन पर्यो, किन? उत्तर, अधिकार ठुलो कि कर्तव्य ठुलो वाद विवादका वक्तामध्ये मलाई चिदानन्द चौधरीको भनाइ मन पर्यो। उनले आफ्नो भनाइका क्रममा पूर्वीय दर्शन र पश्चिमा चिन्तकहरूका विभिन्न भनाइ र उदाहरणहरू प्रस्तुत गरेका छन्। हामी सबैले आफ्नो कर्तव्य निभाउन थाल्यौँ भने सबै कुरा राम्रो हुन्छ। त्यस्तै मलाई पनि हाम्रो देश पछाडि पर्नुमा आफ्नो कर्तव्यप्रति केही जिम्मेवार नहुने, सधैँ अधिकारका लागि मात्र आवाज उठाउने हामी नेपालीहरूको बानी पनि हो जस्तो लाग्छ। यसमा अधिकारका नाममा नेपालमा भएका आन्दोलनहरूको प्रसङ्ग पनि जोडिएको छ। म देशले मलाई के दियो होइन, मैले देशलाई के दिएँ भन्ने विचार राख्छु र कर्तव्यलाई ठुलो ठान्दछु। उनको विचार तार्किक छ। उनले भनाइलाई उदाहरणबाट पुष्टि गरेका छन्। उनको संशोधन विषयवस्तुको ज्ञान र निष्कर्ष उत्कृष्ट छ। उल्लेखित कारणहरूले नै मलाई उनको भनाइ मन परेको हो। विद्यार्थी भाइ बहिनीहरू, यो प्रकारको प्रश्न चाहिँ हजुरहरूको एसीका लागि अत्याधिकै धेरै महत्त्वपूर्ण छ। यो प्रकारका प्रश्नहरू चाहिँ हजुरहरूको एसीमा सोध्ने खालका प्रश्न हुन्, तर हजुरहरूले यति मात्र लेखेर फुल मार्क्स पाउनु हुँदैन। यसलाई बढाएर अलिकति आफ्नो भनाइहरू पनि थपेर अझै लामो पारेर हजुरहरूले कम्तीमा पनि एक पेज लेख्नुभयो भने यस्तो प्रश्नहरूको हजुरहरूले एसीमा पनि फुल मार्क्स पाउनुहुन्छ। यो प्रश्नको पनि यो एकदमै गहन अध्ययन गर्नुहोला। यहाँ मैले मेन मेन पोइन्ट समेटेर छोटो उत्तर तयार पारिदिएको छु, तर हजुरहरूले एसीको परीक्षामा चाहिँ आफ्नै हिसाबले अलिकति आफ्ना भनाइहरू थपेर आफ्ना विचारहरू थपेर चाहिँ अलिकति लामो पारेर लेख्नुहोला। यो एकदमै महत्त्वपूर्ण प्रश्न हो। लु अब अर्को प्रश्नतर्फ बढौँ। अब 10 नम्बरमा सोधेको छ, तपाईँहरूले 9 नम्बर आफै गर्नुहोला, किताबमा हेरेर शिक्षकको सहयोगमा आफै गर्नुहोला। अब 10 नम्बरमा तपाईँले वादविवादमा कर्तव्य र अधिकारका बारेमा फरक फरक तर्क पढ्नुभयो। कर्तव्य र अधिकारका सम्बन्ध कस्तो हुन्छ होला? साथीसँग छलफल गरी निष्कर्ष कक्षामा सुनाउनुहोस् भनेको छ। कर्तव्य र अधिकार बीचको सम्बन्ध। अधिकार मानिसले जन्मसिद्ध प्राप्त गर्छ भने कर्तव्य आफै महसुस गर्ने कुरा हो। अधिकार प्राप्ति हो, कर्तव्य व्यवहार वा चेतना हो। अधिकार अरूबाट प्राप्त हुन्छ, कर्तव्य स्वयंले गर्ने व्यवहार हो। अधिकार बीज र बाटो हो, कर्तव्य फल हो। यसरी हेर्दा कर्तव्य र अधिकार एक सिक्काका दुई पाटा हुन्।
अब 12 नम्बरमा हरेक आमा बुबाले आफ्नो सन्तानका लागि सम्पत्ति जोडिदिने कि स्तरीय शिक्षा दिने भन्ने भनाइको पक्ष र विपक्षमा विवादित भई कक्षामा छलफल गर्नुहोस् भनेको छ। सन्तानका लागि सम्पत्ति जोडिदिने कि स्तरीय शिक्षा दिने भनेको छ। यसको उत्तर यस प्रकार दिन सकिन्छ। यो पनि अलिक इम्पोर्टेन्ट खालको प्रश्न हो विद्यार्थी भाइ बहिनीहरू। यो खालका आफूले आफ्नो विचारहरू प्रस्तुत गर्ने खालका प्रश्नहरू एसईई एक्जाममा आउने गर्छन्। त्यसैले यसलाई पनि एकचोटि गहन अध्ययन गरेर आफै पढेर लेख्नुहोला। क्रमशः अब 13 नम्बरमा अधिकार ठुलो कि कर्तव्य ठुलो वाद विवादको प्रस्तुति ढाँचा अनुकरण गरी पाठको पहिलो वक्ताका भनाइको खण्डन गर्नुहोस् भनेको छ। उत्तरमा आदरणीय सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, निर्णायकको भूमिकामा रहनुभएका निर्णायक मण्डल, गुरु गुरुमा तथा मेरा प्रतियोगी साथीहरू र उपस्थित सम्पूर्ण विद्यार्थी मित्रहरू, म स्मार्ट एजुकेसन एकाडेमीको 10 कक्षाको विद्यार्थी प्रकाश खनाल विषयको विपक्ष अर्थात् अधिकार ठुलो भन्ने विषयमा आफ्ना तर्क प्रस्तुत गर्दैछु भनेर यसरी यहाँबाट थालनी गर्नुहोस् र बिस्तारै बिस्तारै आफ्नो भनाइहरूलाई यसरी व्याख्या गर्दै जानुहोस्। यो मैले पढिरहेन, यो लामो हुन्छ भिडियो, हजुरहरूलाई नै दिक्क लाग्छ, त्यसैले पढिनँ। यो पनि हजुरहरूले मजाले पढेर लेख्नुहोला। क्रमशः अब 14 नम्बरमा दिएको अनुच्छेद पढ्नुहोस् र सोधिएका प्रश्नको उत्तर लेख्नुहोस् भनेको छ। अनुच्छेद हजुरले आफ्नै किताबबाट पढ्नुहोला, मैले प्रश्न र उत्तर मात्रै लेखिदिएँ। अमा गरिबी भन्नाले के बुझिन्छ? उत्तर, आफ्नो जीवन निर्वाह गर्नका लागि आवश्यक पर्ने घाँस, बाँस, कपास समेत परिपूर्ति गर्न नसकेको अवस्थालाई गरिबी भन्ने बुझिन्छ। आमा गरिबी किन बढ्छ? उत्तर, अशिक्षा, जनसङ्ख्या वृद्धिको उच्चता, बेरोजगारी, न्यून आर्थिक वृद्धि दर आदि कारणले गरिबी बढ्छ। इमा गरिबी निवारणका लागि कस्ता कार्य गर्न सकिन्छ? उत्तर, गरिबी पहिचान गरी रोजगार तथा स्वरोजगारमूलक सिप विकास, तालिम तथा शिक्षा कार्यक्रम सञ्चालनबाट गरिबी निवारण गर्न सकिन्छ। इमा नेपालमा गरिबी निवारणमा कसको भूमिका अपरिहार्य छ? उत्तर, नेपालमा गरिबी निवारणमा सरकारी, सहकारी, सामुदायिक, निजी तथा गैर सरकारी क्षेत्र एवं विकास साझेदारीको भूमिका अपरिहार्य छ। र खमा सोधेको छ, भाषिक संरचना र वर्णविन्यास पहिचान गर्नुहोस्। खको अमा अनुच्छेदबाट वर्तमानकालको एउटा वाक्य टिपी त्यसलाई अज्ञात पक्षमा परिवर्तन गर्नुहोस्। उत्तर, गरिबीको कारण व्यक्ति राष्ट्रको सबै खालका अवसरमा सहभागी हुन नपाउँदा विकासको मूल प्रभावबाट वञ्चित हुनुपर्ने अवस्था आउँछ। गरिबीको कारण व्यक्ति राष्ट्रको सबै खालका अवसरमा सहभागी हुन नपाउँदा विकासको मूल प्रवाहबाट वञ्चित हुनुपर्ने अवस्था आएछ। आमा अनुच्छेदबाट वर्तमानकालको एउटा वाक्य टिपी त्यसलाई अव्यस्त पक्षमा परिवर्तन गर्नुहोस्। उत्तर, विश्वमा दिन प्रतिदिन गरिबीको समस्या बढ्दै गएको छ। विश्वमा दिन प्रतिदिन गरिबीको समस्या बढ्दै जान्थ्यो। इमा मानव विकास सूचाङ्कका आधारमा हेर्दा शिक्षा, स्वास्थ्य जस्ता क्षेत्रमा गरिबीको प्रभाव अत्याधिक देखिने गरेको छ भन्ने विषयमा त्रुटि भएका स्थानमा पदयोग गरी पुनर्लेखन गर्नुहोस् भनेको छ। यसको उत्तरमा मानव विकास सूचाङ्कका आधारमा हेर्दा शिक्षा, स्वास्थ्य जस्ता क्षेत्रमा गरिबीको प्रभाव अत्याधिक देखिने गरेको छ। हवस् त विद्यार्थी भाइ बहिनीहरू, आजको भिडियोमा यति नै। आजको सम्पूर्ण अभ्यास सकिसकेको छ। अर्को भिडियोमा भेटौँला। जाँदा जाँदै सब्सक्राइब गरेर जानुहोला। मात्र 53 जनाले सब्सक्राइब गर्न बाँकी छ 1K पुग्नका लागि, त्यसैले सब्सक्राइब गरेर जानुहोस्। हवस् त अर्को भिडियोमा भेटौँला। नमस्कार।